हेलो साथीहरू, हजुर सबलाई स्वागत छ हाम्रो च्यानल एनके फर्स्ट फाउन्डेसनमा। आज चाहिँ साइन्सको one of the most important question गर्छु, जुन चाहिँ 2080 सालमा सोधेको क्वेसन छ, आउन पनि सक्छ। अनि हामी यो क्वेसन गरेपछि तपाईहरुले ट्रान्सफर्मरको जुनसुकै क्वेसन गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो वादा हो, तिम्रो दाइको वादा हो, चिन्ता नगर, तिमीहरू हेर्दै जाऊ, फिल्म चलिरहेछ, हेर्ने है। अब चाहिँ यो 4 मार्क्समा सोधेको क्वेसन हो भनेपछि ठिकै छ, 4 मार्क्स हाम्रो पाउँछ। यो च्याप्टर जुन छ नि इलेक्ट्रिसिटी अनि म्याग्नेटिजमबाट सोधेको छ, भनेपछि यो च्याप्टरबाट तिमीहरूलाई 4 मार्क्स अनि 5 मार्क्स, 4-5 मार्क्सको क्वेसन आउँछ। यो न्युमेरिकल हाम्रो सोधेको छ, एउटा भने सोधेको होला, यत्तिकै यत्तिकै सोधेको छ। अब यत्तिकै हामी गरिदिउँ। फर्स्टमा हामी ट्रान्सफर्मर तिमीहरू बुझ्नु पर्यो, के हो ट्रान्सफर्मर भन्ने चाहिँ, जसले चाहिँ के गर्छ, भोल्टेजलाई बढाउने अनि घटाउने गर्छ। जस्तै ट्रान्सफर्मर तिमीहरूको दुईवटा पोलहरूको बिचमा एउटा मेसिन यत्रो ढिक्का राखेको हेर्छौ नि, त्यही हाम्रो ट्रान्सफर्मर तिमीहरूलाई थाहा छ। अनि चाहिँ यसमा के बुझ्नुपर्छ हामीलाई, मेन कुरा बुझ्नुपर्ने भने चाहिँ जस्तै यतातिर के हुन्छ तिमीहरूको प्राइमरी अनि यतातिर सेकेन्ड्री कोइल हुन्छ। प्राइमरीमा यसरी बुझ, सेकेन्ड्री यहाँ यस्तो छ। अर्को के भने मैले, अर्को के भने चाहिँ यस्तो छ, अरू चाहिँ यस्तो टाइपको छ। यसमा के छ हेर है, हामी के बुझ्नुपर्छ, ट्रान्सफर्मर टु टाइपको हुन्छ, एउटा हुन्छ स्टेप अप, एउटा डाउनवाला, स्टेप डाउनवाला। ठिक छ, टु टाइपको हुन्छ, यो त थाहा छ दाइ, अघि पढाउनु अगाडि पढाउनु, अरे बबुआ रुक जा रो अगाडि। अब यता के छ, बढी छ, यता कम छ, भनेपछि यसले के गर्छ, यो भयो हाम्रो स्टेप डाउनवाला ट्रान्सफर्मर। यसले के गर्छ, यहाँ हामीले 220 पठायो भने यसले चाहिँ जस्तै यहाँ हाम्रो 12 भोल्टमा कन्भर्ट गर्छ, भनेपछि कम गरिदियो, त्यसलाई हामी स्टेप डाउन भयो। यसले के गर्यो, 220 पठाएको थियो, कम गरिदियो, 12 पठाइदियो। अब चाहिँ फेरि अर्को, जस्तै यसमा हामीले 12 भोल्ट पठायो, यसले 220 गरिदियो भने यसलाई चाहिँ हामी के भन्छौँ, स्टेप अप भन्छौँ। यसलाई के भन्यो, स्टेप अप भन्यो। काम क्लियर, दुईटा टाइपको ट्रान्सफर्मर पनि बुझ्यो। यो ट्रान्सफर्मरहरू जति पनि छ यो एसीमा मात्र काम गर्छ। किन काम गर्छ, के गर्छ, अहिले चाहिँ डिटेलली कुरा गर्छु। एसीमा मात्रै यो ट्रान्सफर्मर काम गर्छ, डिसीमा यो काम गर्दैन। अर्को कुरा पनि बुझ्यो। अर्को कुरा के बुझ भनेपछि बबुआ इधर देखा हो, इधर देखा, यसको फर्मुला पनि बुझ्नुपर्छ। यो जहाँ यस्तो हेर्दैछौ नि, यो कतिचोटि घुमेको छ कि यो जस्तै प्राइमरी छ, यो सेकेन्ड्री छ भने यो चाहिँ हाम्रो के छ, सेकेन्ड्री छ भने प्राइमरीमा कतिचोटि घुमेको छ, सेकेन्ड्रीमा कतिचोटि घुमेको छ। के गर्ने, यसलाई प्राइमरीमा घुमेको कतिचोटि, त्यसपछि सेकेन्ड्रीमा घुमेको कतिचोटि, यसरी डिभाइडमा लेख्ने, त्यसपछि इक्वल टु गर्ने, त्यसपछि फेरि गर्ने। अब यहाँ चाहिँ सर्टेन हामीले भोल्टेज पठाउँछौँ नि, जस्तै 220 भोल्ट पठायो भने चाहिँ भोल्टेज इन प्राइमरी, भोल्ट कति पठायो प्राइमरीमा, त जस्तै पीवाला माथि लेखेछ भने भोल्टेज पनि पीवाला माथि लेख्ने, तल माथि लेख्यो भने गडबड हुन्छ, फेरि मार्क्स आउँदैन, गल्ती भइहाल्छ नि। अनि फेरि भोल्टेज 220 पठायो, यहाँ कम गर्दैछ भनेपछि यो भी इन सेकेन्ड्री जस्तै 12 भोल्ट गऱ्यो भने चाहिँ यहाँ कम गर्यो भनेपछि भी इन सेकेन्ड्री। यति कुरा बुझ्नु छ, यति कुरा बुझ्यो, नोट डाउन गर, भिडियो पज गर, नोट डाउन गर। यो कुरा पनि, यो तिनवटा कुरा म मेट्छु है, म मेट्छु। ल यो कुरा यति कुरा बुझेपछि टक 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 न्युमेरिकल अब कुन जुनसुकै गर्न सक्छौ। यो भनेपछि के लेख्यो, यसरी नलेखौँ, एनपी एउटा लेखे, एन भनेपछि के हो, नम्बर्स अफ टर्न्स इन प्राइमरीमा, अनि यो numbers of turns in secondary, यो के हुन्छ, भोल्टेज, भिपी भनेपछि भोल्टेज इन प्राइमरी, प्राइमरीमा भएको भोल्टेज, प्राइमरीमा भएको भोल्टेज, यति कुरा। अनि यो भोल्टेज इन सेकेन्ड्री, यति कुरा तिमीहरू नोट डाउन गर। यति नोट डाउन गरेपछि सक्यो है। अब हामी यति नोट डाउन गरेपछि तिमीहरूलाई सक्यो। अब हामी क्वेसन नम्बर 1 हेर्छौँ। क्वेसन नम्बर 1 हेर्नुभन्दा अगाडि हामीले के गर्नु पर्यो, यहीँबाट पढ्नु पर्यो। के भनेको छ, यो पनि मेटिदिएँ है मैले।
हामीलाई के भन्नु, the value of output voltage भनेपछि जुन भोल्टेज यहाँ छ, जुन भोल्टेज यहाँ छ त्यसलाई चाहिँ हामी सेकेन्ड्री भन्छौँ। जुन भोल्टेज यहाँबाट जान्छ फर्स्टमा त्यसलाई चाहिँ हामी के भन्छौँ, प्राइमरी भोल्टेज भन्छौँ। के भन्छ, the value of output voltage is 20 times less than input voltage। जस्तै हाम्रो इनपुटमा भोल्टेज ए नत्र भी नै, ल भी नै लेखेँ, भोल्टेज भी पठायो भने आउटपुट भोल्टेज कति निस्किन्छ भने यसकै 20 टाइम्स कम निस्किन्छ। भनेपछि 20ले डिभाइड गरिदियो, सक्यो। भनेपछि यो हाम्रो भोल्टेजको कुरा सक्यो, भोल्टेजको कुरा सक्यो। त्यसपछि अर्को यो के दिएको छ हाम्रो, यो जुन नम्बर अफ टर्न्स छ नि यहाँ घुमेको छ नि एन, अब यो पीतिर छ, प्राइमरीतिर छ भनेपछि एनपी भयो जुन चाहिँ 1500 दिएको छ। अनि क्वेसन नम्बर 1मा हेर त, calculate the number of turns in secondary coil भनेपछि numbers of turns in secondary coil यो हामी निकाल्न भन्यो। फर्मुला थाहा छँदैछ, फटाफट फटाफट भ्यालु हाल्ने आइहाल्छ। अब त्यही गर्ने, यहाँ छ एनपी, एनपीको भ्यालु हाम्रो 1500 छ, ल 1500 हाले, यो 1 नम्बरको हामी सोल्युसन गर्दैछौँ। त्यसपछि एनएस त हाम्रो निकाल्नु छ। त्यसपछि भिपी, अब भिपीको भ्यालु छ भी, त्यसपछि अर्को भिएसको भ्यालु छ भी बाई 20। अब तिमीहरूले यहाँ चाहिँ कन्फ्युज हुन्छ, फेरि भी छ, भी बाई 20 छ। अब के हेर भने चाहिँ यो हाम्रो मेन, यहाँको मेन डिभाइड जुन छ नि बट्टा छ त्यो यो हो। त्यही भएर अब के हुन्छ भने चाहिँ भी इन्टु यो 20 माथि जान्छ, भी तल जान्छ, अनि भी भी आउट हुन्छ, अनि एन्सर हुन्छ 20। भनेपछि यसरी तिमीहरूको 1500 divide by NS equal to 20 भयो। यो बुझेनौ? केही छैन के तिमीहरूको चाहिँ। यता हेर, फेरि हेर के छ, जस्तै 1 भयो इक्वल छ 1 बाई 2 छ भने हामी के गरौँ, यो 1 छ नि 1लाई लेखौँ, इन्टु गरौँ, यो 2 के गरौँ माथि गयो, 1 तल आयो, 1 1 आउट भयो, अनि एन्सर 2 रह्यो। त्यही कुरा यहाँ गऱ्यो कि भी बाई भी बाई के छ 20 छ, यो इक्वल टु यहाँ छ। अब त्यही भी इन्टु 20 बाई भी गर्छ, भी भी आउट भयो, एन्सर 20 रह्यो। त्यही कुरा गर्यो। अब हामीलाई यो निकाल्नु छ भने चाहिँ यसलाई यता राखिदिउँ, भनेपछि 1500 divide by 20 equal to NS गऱ्यो भनेपछि नम्बर अफ जुन सेकेन्ड्रीवालाको जुन छ कोइलको नम्बर त्यसको चाहिँ कति आउँछ भनेपछि 75 आउँछ। यहाँ एन्सर कति आउँछ, 75 आउँछ। भयो, 1 नम्बरको क्लियर भयो। अब के आउँछ, 2 नम्बरमा जाउँ हामी, 2 नम्बरमा जाउँ। 2 नम्बरमा के भन्यो, what will happen if DC is supplied in primary coil। क्वेसनले के भनेको छ, what will happen if DC is supplied in primary coil। मैले अगाडि के भने, यो ट्रान्सफर्मर भैया एसीको लागि मात्रै काम गर्छ, डिसीको लागि काम गर्दैन। क्वेसनले भनिदियो बाबा रे बाबा डिसी सप्लाई गर गडबड छ, या मैले भनेको गडबड छ या क्वेसनले सोधेको, तर क्वेसनले के सोध्छ, what happen, के हुन्छ हामीले डिसी सप्लाई गर्यो, यो त काम गर्छ एसीमा, तर डिसी गरिदियो भने के हुन्छ बताब हो भनेपछि सुन। अब अलिकति तिमीहरूको यो छ नि अलिक गोलमाल हुन्छ, सुन्ने मात्रै है, म छु नि तिम्रो दाइ यहाँ खरा छ क्या, जुन चाहिँ के छ म सम्झाइदिन्छु तिमीहरूलाई, त्यही भएर टेन्सन नगर है। के छ, यो ट्रान्सफर्मर छ, ट्रान्सफर्मर के भने प्राइमरी कोइल, एसीको लागि कुरा गरेँ, अब डिसीको लागि कुरा गरेँ। सबभन्दा डिसी भनेपछि के हुन्छ, एसी करेन्ट भनेपछि के हुन्छ, एसी करेन्ट भनेपछि के हुन्छ भने चाहिँ यसको म्याग्निट्युड अनि पोल्यारिटी चेन्ज हुन्छ कसको रिस्पेक्टमा भनेपछि टाइमको रिस्पेक्टमा। जुन यसको के छ म्याग्निट्युड जुन पोल्यारिटी हुन्छ नि त्यो चेन्ज हुन्छ टाइमको रिस्पेक्टमा, यस्तो टाइपको ग्राफ हुन्छ। अब डिसी करेन्टको के हुन्छ, म्याग्निट्युड अनि पोल्यारिटी के हुन्छ, चेन्ज हुँदैन टाइमको रिस्पेक्टमा, त्यसलाई चाहिँ डिसी करेन्ट भन्छ। यसको के हुन्छ, यस्तो टाइपको ग्राफ हुन्छ, यसको के हुन्छ, यस्तो टाइपको हाम्रो ग्राफ हुन्छ, यसको एसीको यस्तो टाइपको ग्राफ हुन्छ। हेर अब कुरा के सुन भनेपछि कुरा के सुन छ भनेपछि यसले पनि के गर्छ? म्याग्नेटिक फिल्ड दिन्छ। यसले के गर्छ? म्याग्नेटिक फिल्ड दिन्छ। दुईटैले म्याग्नेटिक फिल्ड दिन्छ, तर यसले के गर्छ भने चाहिँ चेन्जवाला, चेन्ज हुनेवाला म्याग्नेटिक फिल्ड हुन्छ, टाइमको रिस्पेक्टमा चेन्ज भइरहेछ। अनि यसको के हुन्छ? नहीं चेन्जवाला हुन्छ, यसको चेन्ज हुनेवाला हुँदैन डिसीमा। जब जब चेन्ज हुँदैन, म्याग्नेटिक फिल्ड जुन चेन्ज हुँदैन है, म्याग्नेटिक फिल्ड चेन्ज हुँदैन भने जुन छ हाम्रो म्याग्नेटिक इन्डक्सन, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन, जुन चाहिँ फ्राडे बाबाले भनेको छ, इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन डिसीमा हुँदैन। अब एसीमा के हुन्छ? चेन्जवाला हुन्छ म्याग्नेटिक फिल्ड, त्यही भएर के हुन्छ? यसको इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुन्छ। अनि चाहिँ यसमा ट्रान्सफर्मर काम गर्छ। यसले चाहिँ यहाँबाट यहाँ भोल्टेजले ट्रान्सफर्म गरिदिन्छ, यहाँ पठाएको भोल्टेज यहाँ बढाउनु छ घटाउनु छ काम गरिदिन्छ। डिसीमा के हुन्छ? इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुँदैन, त्यसमा यहाँ पठाएको हामीले जुन भोल्टेज हुन्छ त्यसलाई चाहिँ यहाँ पठाउँदैन। किन पठाउँदैन भनेपछि जब चेन्ज हुने खालको म्याग्नेटिक फिल्डै हुँदैन भनेपछि इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन हुँदैन, अनि चाहिँ डिसीमा यसरी सप्लाई हुँदैन। अब चाहिँ यसैलाई नघबराऊ, कसरी लेख्ने त्यो कुरा म गर्छु। अब यहाँ आएर के भने मैले DC does not have create change in magnetic field, magnetic field हुँदैन, चेन्जवाला हुँदैन। त्यसपछि यसले के गर्छ? No electromagnetic induction, electromagnetic induction हुँदैन। अनि चाहिँ जुन चाहिँ साइडवाला प्राइमरी सेकेन्ड्रीमा के हुन्छ? यसले के गर्छ? No voltage induce in the secondary coil, यहाँ भोल्टेजै जाँदैन। अनि चाहिँ यो के गर्छ? फङ्सन यसको काम हुँदैन। यसरी चाहिँ हाम्रो क्वेसन नम्बर सेकेन्ड पनि हाम्रो सक्यो। अब क्वेसन नम्बर थर्डमा के भनेको छ? अरे बबुवा यता क्वेसन नम्बर थर्डमा के भन्यो? What will happen if the number of turns of the wire is made equal? हामीले दुई टाइपको ट्रान्सफर्मर पऱ्यो, स्टेप अप स्टेप डाउन, एउटामा वाइल घट, एउटामा कोइल बढेछ यता कम छ, एउटामा यता कम छ यता बढी छ, भोल्टेज जसमा चाहिँ लास्टमा नम्बर अफ टर्न्स बढी छ त्यसले भोल्टेज बढाउने भयो, लास्टमा नम्बर अफ टर्न छ भोल्टेज घटाउने भयो। त्यही कुरा हामी बुझेको छौँ। हामीलाई के भन्यो भने चाहिँ क्वेसन नम्बर थर्डले जति एउटा जस्तै यहाँ चाहिँ हामीले 1500 वटा पठाएको छौँ भने यता पनि 1500 वटा नै 1500 वटा नै हाम्रो यो चाहिँ यस्तो छ, जुन चाहिँ टर्न यहाँ गरेको छ 1500 पनि छ, यहाँ 1500 छ, यहाँ प्राइमेरीमा पनि सेकेन्ड्रीमा पनि नम्बर्स अफ के छ यो numbers of turn in primary, numbers of turn in secondary दुईटैमा बराबर छ हामीले भन्यो। त्यो बेला के हुन्छ? अब यो बराबर छ, यहाँ हामीले 220 भोल्टेज पठायो भने अब चाहिँ तिमी क्यालकुलेट गर, यहाँ पनि के हुन्छ? यो भिपी भयो, भिएस भयो, यहाँ पनि आउने भने चाहिँ यसलाई चाहिँ क्यालकुलेट गर, फर्मुला यही एनएस बाई एनपी या चाहिँ भिएस बाई भिपी। मैले के भने तिमीहरूलाई जस्तै यो एन एन यसरी लेख्यो है तिमीहरूले, एकचोटि अझै मैले योलाई रिपिट गरेँ नत्र फेरि कन्फ्युज। जस्तै मैले प्राइमरीलाई माथि लेखेँ भने यहाँ पनि प्राइमरी माथि हुनु पर्यो, सेकेन्ड्री दुइटै तल हुनु पर्यो, यति कुरा राख्नु पर्यो। दुइटा मध्ये कुनै फर्मुला लगाएर तिमीहरूले यो भिएस निकाल, यो पनि 220 भोल्टेज नै आउँछ। भनेपछि हाम्रो के भयो? एनएस is equal to NP भयो, भिएस is equal to VP भयो। भनेपछि यो भनेपछि यसलाई चाहिँ यत्तिकै पठायो भने यत्तिकै यहाँ लुज भएन भने करेन्ट, भनेपछि यसले के गर्छ भनेपछि जति हामीले भोल्टेज पठाउँछौँ त्यति भोल्टेज नै यता हाम्रो निस्किन्छ आउटपुटमा, यदि हाम्रो नम्बर्स अफ टर्न्स प्राइमरीको सेकेन्ड्रीको एउटै राखिदियो भने। यति कुरा हाम्रो क्वेसन नम्बर थर्डलाई दिनु पर्यो। अनि क्वेसन नम्बर थर्डमा अब हेर के भन्छ, there will be no step up. जब हामीले एनएस is equal to NP हुँदाखेरि क्वेसनले यो कन्डिसन दिएको छ, यो हुँदाखेरि भिएस इक्वल टु भिपी हुन्छ। अनि त्यस कारणले के हुन्छ, न स्टेप अप हुन्छ, न भोल्टेज बढ्छ न भोल्टेज घट्छ। अनि चाहिँ ट्रान्सफर्मरको यो चाहिँ बिना कामको हुन्छ क्या। हामीले यत्तिकै कन्डक्टर राखे पनि ट्रान्सफर्मर बिचमा यसरी कनेक्ट गरे पनि एक्स्ट्रा खर्च गरे पनि हाम्रो के हुन्छ, भोल्टेजलाई तलमाथि गर्दैन। यति कुरा हाम्रो क्वेसन नम्बर थर्डमा लेख्नु पर्यो, यो सबै लेख्नु पर्यो। अनि चाहिँ जस्तै यो भिडियो हेऱ्यो तिमीहरूले, त्यसपछि जस्तै यो भिडियो तिमीहरूले हेऱ्यो अनि तिमीहरूलाई लाग्यो हो ठिकै पढाउँदो रहेछ, अनि च्यानलमा के छ यस्तै टाइपको हाम्रो वान सर्ट भिडियोहरू थुप्रै छन्, म्याथको पनि छ, कम्पलसरी म्याथको पनि छ, साइन्सको पनि छ, बिस्तारै सबैको आउँछ। अनि यति पढेपछि तिमीहरूलाई सबै पुग्छ। कोही कोही के हुन्छ भने चाहिँ पहाडतिर घर हुन्छ नि के, उनीहरूको नसँग क्लासमा टिचर पनि राम्रो पढाउँदैन, उता के कुनै कुनै ठाउँमा जहाँ चाहिँ टिचर पनि राम्रो पढाउँदैन, ट्युसनहरू पनि छैन, उनीहरूले के गर्ने, हातमा मोबाइल छ भने, मोबाइलमा इन्टरनेट छ भने युट्युबमा सर्च गरेर पढ्न सक्छौ। यस्ता कन्टेन्टहरू हाम्रोमा फुल्ली छन्, फुल्ली एकदम बेसिकबाट पुरै तिमीहरूलाई कसरी बुझ्छौ त्यस्तो तरिकाले बुझाएर अनि चाहिँ पढाएको छ। यति गर्दै यो भिडियो यहीँ समाप्त गर्दैछौँ। Thank you for watching. पढ्दै गर्नुहोला, यसैको लागि बेस्ट अफ लक है।